सबैजनालाई म साइक्लिस्ट लक्ष्मणको नमस्कार। आज म मेरो हात अलिकति राम्रोसितले अझै पनि तयार भइसकेको छैन। देब्रे हात बजारिएर, यो बजारिएको हात त साह्रै दुख्दो रहेछ। तैपनि कति बस्नु घरमा भनेर आजदेखि फेरि पुनः साइक्लिङ सुरु गरेको हजुरहरूलाई जानकारी गराउँदैछु। मेरो चाहिँ अब यो दसैँ पछाडि चाहिँ सायद म चतारा हुँदै भिमान, भिमान हुँदै निजगढ, पथलैया, वीरगन्जसम्म जाने मेरो कार्यक्रम योजना 15 दिनको टुर प्याकेज निकाल्दैछु। म सफल हुन्छु होला यो प्याकेजमा भन्ने आशा गरिरहेको छु मैले। हजुरहरू मसित जोडिनु होला। म हजुरहरूलाई मैले सकेको र देखाउन योग्य कुराहरू म क्रमिक रूपमा देखाउँदै देखाउँदै लानेछु। आज म हजुरहरूको सामु उपस्थित भएको छु। यो चाहिँ मलाई ए यसले साइकलै हाँकेन, यसलाई के दिनु सब्सक्राइबर भनेर नभनिदिनु होला। म विश्व साइकल यात्राको लागि निस्किने मान्छे, मलाई सब्सक्राइबरको एकदमै खाँचो छ। हजुरहरूले जति सक्दो सहयोग गर्नुहोला। एक्लै भए पनि साइक्लिङ गर्न रमाइलो हुन्छ क्या। म त एक्लैमा भिजेको मान्छे, एक्लै साइक्लिङ गर्छु प्रायः। गाउँघर, देश, दुनियाँ, मेची महाकाली पनि दुईचोटि त एक्लै गरेँ, एकचोटि एउटा भाइलाई लिएर गएको थिएँ, तिनचोटि पुरा गरेँ मैले आफूले। मेरो अभियान जारी छ, हजुरहरू जोडिरहनुहोला, साथ दिँदै गर्नुहोला, नबिर्सिनुहोला। आज यो रुटमा भयो, भोलि अर्को रुटमा हुन्छ मेरो, पर्सि अर्को रुटमा हुन्छ। एवं रीतिले हजुरहरूलाई म बेलबारीका विभिन्न रुटहरू देखाउने प्रयास गर्नेछु। यो दसैँभरिमा कहाँसम्म सफल हुन्छु त्यो अब समयले निर्धारण गर्ला, बताउला भोलि। अहिलेलाई मैले मेरो साइक्लिङ भिडियो यही अन्त गरेँ। हस् त, नमस्कार, जय साइकल।